आज चाहिँ म एउटा अन्डाको छिटो मिठो रेसिपी लिएर आएको छु। त्यसमा चाहिने भनेको चाहिँ अदुवा, लसुन, टमाटर, प्याज, खोर्सानी है, जो चाहिँ तपाईहरुले खोर्सानी खानुहुन्छ भने चाहिँ है। अनि यसरी यसलाई हल्का पकाउनु पर्छ, यसलाई ज्यादा चाहिँ पकाउनु भएन। अनि माथिबाट चाहिँ यसरी अन्डा फुटाउँदै हाल्नुपर्छ। अगाडि नै नुनहरू चाहिँ तपाईहरुले अजिनामोटोहरू चाहिँ हाल्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ छोप्दै पकाउनु पर्छ एकदमै लो फ्लेममा है, किनभने डढ्छ। अनि यसलाई पल्टाउनु हुँदैन, यसलाई चलाउनु हुँदैन, साइड साइडमा मात्रै चलाउनु पर्छ है। अनि मैले चाहिँ यहाँनिर माथिबाट चाहिँ हाल्दै मरिच है, तपाईहरुलाई मन पर्दैन भने चाहिँ त्यो पनि नहाल्दा पनि हुन्छ। अनि तपाईहरुको घरमा कतिजना छ त्यही अनुसारले अन्डा हाल्नुपर्छ। अनि यसरी पिज्जाको कटिङ जस्तो हुन्छ है, त्यस्तै पाराले चाहिँ कटिङ गर्नुपर्छ जो चाहिँ पस्किने बेलामा। अनि माथिबाट चाहिँ मैले धनियाँ पनि हाल्दै, यदि तपाईहरुकोमा छैन एभाइलेबल भने नहाल्दा पनि हुन्छ, त्यसै पनि स्वाद मिठो नै हुन्छ है। अनि धनियाँ हालेपछि यसको लुक यस्तो देख्छ है। किनभने यो रेसिपी तपाईहरुलाई मैले सेयर गरेको, यदि तपाईहरु पनि ड्युटी गर्नुहुन्छ, काममा जानुहुन्छ है, या त घरमा कोही बेला अचानक पाहुनाहरू आयो भने के बनाऊँ के बनाऊँ भन्दाखेरि चाहिँ तपाईहरुले यो रेसिपी अन्डाको एकदमै छिटो मिठो है, राम्रो पनि देख्ने बनाउन सक्नुहुन्छ भनेर सेयर गरेको। अनि यो चाहिँ एकदमै पाक्ने बित्तिकै खाइहाल्नुपर्छ, किनभने चाहिँ चिसो भयो भने चाहिँ मिठो हुँदैन। अनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यस्तो डेलिसियस छ, तपाईहरु पनि ट्राई गर्नुहोस्।